र आउँदाखेरि तपाईँहरूले साथमा पर्सी तपाईँलाई आइदिनु हुन अनुरोध छ। यहाँ चाहिँ यस्तो खालको कटिङ हुन्छ यहाँ। नलाउनु, यहाँ सिसा छ,
फुल प्यान्ट लाएर आउनु होइन, हाफ प्यान्ट लाएर हुँदैन।
त्यही त हातमा यहाँ ठेलै बसेको नखिच्नु बेइज्जत हुन्छ।
काँडा छ,
सिन्साराई
हाफ लगाइदियो भनेदेखि
बस्नु जाँदो रहेछ भन्छ फेरि मलाई त। यति थाकेर आएको छु, यत्रो लास्टका झाडी सब
सबै लाएर आएर त्यो विद्यार्थी हो कि अब बाहिरको मान्छे हो, पुरै यहाँ सुई मात्रै भेटिन्छ प्रायः, सुई र ट्याब्लेट, त्यो पनि आलो
सुई र ट्याब्लेटको खोल।
लागु औषध सेवन गरेको हो भन्नुभयो।
लागु औषधको सामग्रीहरू, सुईहरू होइन, ट्याब्लेटहरू, त्यो पनि आलो भर्खर युज गरेर हिँडेको के, युज गरेर छोडेर गएको। अब यो चाहिँ यहाँभित्र अब यो विद्यार्थीहरू नै हो कि अब यो बाहिरको मान्छे आएर यहाँ यसो गर्छ कि, यो पनि एउटा यो पार्क बन्यो भने चाहिँ यसले ठुलो नियन्त्रण गर्नमा सहयोग गर्छ भन्ने हामीलाई लागेको छ। किनकि यो जङ्गलले अनैतिक कामहरू गराउनको लागि प्रोत्साहन गरेको रहेछ भन्ने बुझियो।
सैला पारा मिलेन। ठिक छ।
भोजपुर र हाल सुनाकोटी ललितपुर बसोबास गर्नुहुने सरले चाहिँ 10,000 हामीलाई खाजाको लागि दिनुभएको छ। अरू केही भन्नु छ?
अरू केही छैन। अब हाम्रो अब श्रम कन्टिन्यू गइ नै रहेको छ। यो हाम्रो किर्तिपुर युनिभर्सिटीको यो झाडी फाल्ने काममा चाहिँ हामीले सबैले सहयोग गर्नु पर्ने अवस्था रहेछ। जति।
जितेन सर, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
मैले तपाईँको फेसबुकमा एउटा स्ट्याटस देखेको थिएँ, भोजपुरको जनताले जितेन बान्ता माग्दैछ, के गरौँ? फेरि कसैले भन्छन् जमानत जफत होला भन्छन्, मेरो छनै के र जमानत जफत हुनुलाई भयो होस् त भन्नु। अब के चुनावमा तपाईँ भोजपुरबाट चुनाव लड्दै हो?
होइन, विगत यो लामो समयदेखि म यो मेरो सामाजिक प्लेटफर्महरू निहालिरहेको छु। प्राय सबैले मलाई भोजपुरको ठान्नुहुन्छ, सायद तपाईँहरूलाई पनि त्यो मध्येको एक होला, भोजपुरकै हो जितेन पान्तवा भन्ने हो।
हो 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 कि भन्ने?
हुनु चाहिँ हो, हाम्रो पुर्खाहरू दुई दाजुभाइ मध्ये एउटा पुर्खा छुटेर हाम्रो पाँचथर जानुभयो।
ए
पाँचथरको हाम्रो अहिले जरिङ्गे भन्छ होइन, फालेलुङ। अनि हाम्रो अर्को भाइ चाहिँ भोजपुरमै रहनुभयो। उहाँहरू चाहिँ अहिले हाम्रो ठुलो 60-70 घर अहिले हाम्रो वंशौली पनि भोजपुरको सोरेङ भन्ने ठाउँमा हुनुहुन्छ, फेदी सोरेङतिर टन्नै हुनुहुन्छ। अनि विगत लामो समयदेखि मलाई भोजपुरे जनताले, म पाँचथरमा गए पनि भोजपुरको जनताले जितेन बान्तावा चाहिँ भोजपुरकै हो होइन, उहाँलाई चाहिँ हामी सधैँ भोजपुरकै ठान्छौँ भनेर मलाई भेट्दाखेरि पनि तपाईँले भोजपुरकै होइन भनेर भन्नुहुन्छ।
अपनत्व महसुस गर्नुहुन्छ?
अनि पछिल्लो समय धेरैजनाको फोनहरू आउँछ मलाई, मेसेजहरू आउँछ, तपाईँ अब चुनावमा उठ्दाखेरि भोजपुरबाट उठ्नुहोस्, तपाईँलाई हामी जिउ ज्यान दिएर सघाउन तयार छौँ भनिराखेको हुँदाखेरि यो मैले मेरो चाहिँ आफ्नो विचारले बोलेको विषय होइन त्यो। फेरि त्यो चाहिँ उहाँ त्यहाँको वासीहरूले, भोजपुरवासीहरूले तपाईँ चाहिँ भोजपुरबाट उठ्नुपर्छ अब, किनकि भोजपुरलाई युवाको खाँचो छ, त्यो व्यक्ति चाहिँ जितेन बान्ता हुनसक्छ भनेको हिसाबले मात्रै मैले त्यो कुरा लेखेको हो।
त्यो भनेको फेरि अब त्यहाँ तपाईँ जनताले डिमान्ड गर्नुभयो, तर फेरि त्यो विरोधीले कुरा काट्लान्, टुरिस्ट उम्मेदवार भन्ला, अलिकति त्यो डर पनि छ होइन? तपाईँ पाँच थरको होइन, भोजपुर आएर तपाईँको शाखा सन्तान त त्यहाँ हुनुहुन्छ, दाजुभाइ त हुनुहुन्छ, यद्यपि तपाईँ बसाइसराई गइसकेको कारणले टुरिस्ट उम्मेदवार आयो भन्ला नि त फेरि।
होइन, त्यो त तपाईँको संविधानले बोल्ने कुरा हो नि यो। त्यो त्यहाँको बासिन्दाले तपाईँको टुरिस्ट भन्दैमा होइन,
होइन होइन, उठ्न पाउनुहुन्छ, त्यहाँ तपाईँ चुनाव लड्न पाउनुहुन्छ, कसैले रोक्दैन, तर त्यहाँको जनताले भोट दिने बेला चाहिँ, भोट दिने बेलामा जनताले चाहिँ
हो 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 होइन, त्यहाँको जनताले नै अधिकांशले जितेन बान्ता भोजपुरबाट उठेर राम्रो हुन्छ भनिराखेको स्थितिमा त्यहाँ टुरिस्ट र स्थानीय भन्ने कुरा नै उठ्दैन नि।
ए
त्यहाँको मान्छेले नै जितेन बान्ता भोजपुरबाट उठिदिए राम्रो हुन्थ्यो, तपाईँ यतै आउनुपर्छ भनिरहेको छ भने, त्यो डिमान्ड छ भने होइन, कसैले एक दुईजनाले यो टुरिस्ट हो भनेर कुनै पनि नेपाली नागरिकलाई उसले नागरिकता प्राप्त गरेको छ होइन, तपाईँको चाहिँ पुस्त्यौली अनुसारको उहाँको वंशावली अनुसारको नागरिकता बकाइदा प्रमाण छ भने कसैलाई टुरिस्ट भन्नै मिल्दैन नि।
डिमान्ड
कहाँ म टुरिस्ट हो त? म यो नेपालको तपाईँको 77वटा जिल्लाको कुनै पनि क्षेत्रबाट उठ्न सक्छु होइन।
सकिन्छ, उठ्नुलाई कुनै समस्या भएन।
तर त्यो टुरिस्ट भन्ने त्यो भाष्य चाहिँ किन गरिन्छ त मान्छेलाई? म पनि नेपाली हो नि।
होइन, कुरा काट्ने मान्छेले जसरी पनि काट्छ नि त।
कुरा काट्नेले त
तपाईँको नि जिल्लामा चुनाव लड्ने बेलामा धेरै जसो काठमाडौँ बस्छ भने उसको थाकथलम त्यहीँ, भोटिङ कार्ड पनि त्यहीँ छ होइन, जाने घर पनि त्यहीँ छ, र पनि काठमाडौँ धेरै बस्छ, चुनाव हुने बेलामा चाहिँ गाउँ जान्छ भने पनि के भन्छ भने नि यो त टुरिस्ट उम्मेदवार भन्छ क्या।
हो होइन होइन होइन, जितेन बान्ताउ यदि चुनाव लड्छ भने होइन आउँछ त तपाईँहरूको गाउँठाउँमा, तपाईँहरूको गाउँठाउँमा बस्छ डेरा बनाएर होइन। त्यो तपाईँले होइन होइन, चुनाव सकेपछि पनि मेरो जिम्मेवारी जति छ होइन, त्यहाँ कार्यकालभरि मैले गर्नुपर्ने श्रमदानहरू सबै त्यहाँ गाउँसँगै मेरो त्यहाँको बासिन्दासँगै हुन्छ।
फेरि चुनावभरि मात्रै होला नि त। सधैँभरि कार्यकालभरि।
यो होइन कि चुनाव जितेर जितेन बान्तावा चाहिँ काठमाडौँमा आएर केन्द्र बनाएर बस्छ भन्ने जुन चाहिँ तपाईँले सोच्नु भएको छ नि, त्यो गलत हो।
ए गलत।
धुस्रै र फुस्रै हुँदै होइन, हड्डी छाला पिल्सिने गरी हामी श्रमदान गर्छौँ। त्यो पनि एक्लै होइन, त्यहाँका सारा जनता उर्लेर श्रमदान गर्नेछ, सयौँ हजारौँको सङ्ख्यामा श्रमदान गर्नेछ।
सयौँ हजारौँ सहित। अब तपाईँले यसो भन्दाखेरि भोजपुरबाट पनि आज श्रमदानमा थुप्रैजना आइरहनु भएको छ। हाम्रो अधिवक्ता लिजा राई पनि हुनुहुन्छ होइन, उहाँ वकिल पेसाले, उहाँ भोजपुरकै हो के अरे, अस्ति भोजपुरतिरै हुनुहुन्छ जस्तो लागिरहेको थियो।
हजुर, हो हो,
कल्पनाजीहरू पनि अगाडि लेखिराख्नु भएको छ, कल्पना वात्वाङ कि के लेख्नुहुन्छ होइन, उहाँहरू लगायत अरू थुप्रो हुनुहुन्छ।
हजुर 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 हजुर
मैले प्रतिनिधि पात्र मात्रै लिएँ होइन, उहाँहरू नियमित आइरहनु भएको छ होइन।
हजुर हजुर हजुर।
फेरि उहाँहरूको पनि त्यो चासो होला, तपाईँले त्यहाँ कुरा कसरी मिल्ला फेरि
होइन, अब यो जुन चाहिँ जनताको एउटा त्यहाँको वासीहरूको एउटा चासो र गुनासो भएको हुनाले जितेन बान्तावा जस्तो व्यक्ति चाहिँ भोजपुरबाट उठिदिए हुन्छ भनेको हुनाले मात्रै मैले पनि उहाँहरूको भावना चाहिँ बुझ्नको लागि स्टेटस लेखेको हुँ।
गरेको?
तर सोह्रै आना म भोजपुरबाटै उठ्नुपर्छ भन्ने मेरो फेरि मनसाय होइन।
होइन, तपाईँको पाँच थर पनि छँदैछ,
पाँच थर छँदैछ, पाँच थर छँदैछ, त्यसपछि झापा पनि छँदैछ अझै होइन, झापा पनि छँदैछ, भक्तपुर पनि छँदैछ।
झापा पनि छँदैछ, काठमाडौँ भक्तपुर पनि छँदैछ।
तर त्यो चाहिँ मैले किन भोजपुरलाई भने भन्दाखेरि
तपाईँको त बसाइसराई भक्तपुर आइसक्यो होला नि?
छैन छैन, म बसाइसराई अहिले ल्याउने उसमा छुइनँ।
ए छैन? ए ए
बसाइसराई भर्सक नगर्दा राम्रो, किनकि आफू जन्मेको आफू हुर्केको ठाउँबाट बसाइसराई नगरेको राम्रो भन्छु म चाहिँ होइन।
ए ए
अब कुनै परिस्थिति पऱ्यो भने पनि बसाइसराई ल्याए पनि लगिहाल्ने होइन, काम गर्ने लगिहाल्ने गर्नुपर्छ। तर भोजपुरैको त्यहाँको वासीहरूले चाहिँ अहिले पनि तपाईँको मेरो स्टेटसको मुनि हेर्नुहोस्, जितेन बान्तावालाई भोजपुरको लागि एकदम राम्रो चाहिँ उम्मेदवार हुनसक्छ होइन। यदि कोही पुराना दललाई पछार्न सक्छ भने हामीले जितेन बान्तावा देखेका छौँ भन्ने खालको चाहिँ तपाईँको प्रतिक्रियाहरू टिप्पणीहरू आएपछि मात्रै मैले त्यो स्टेटस लेखेको हो।
भन्ने तपाईँले त्यहाँ सुदन किराँतीलाई पनि थोरै घोचपेच गर्नुभयो।
हो
मान्छे त सुदन किराँती राम्रो हुन्छ तर पार्टी राम्रो भएन भन्ने कुरो गर्नुभएको थियो।
हो हो हो। मान्छे अब उहाँसँग मेरो यति राम्रो सम्बन्ध छ, दाजुभाइ बराबरको सम्बन्ध छ होइन। उहाँ पार्टीमा आबद्ध हुनुहुन्थ्यो, म स्वतन्त्र छु, र पनि हामी कतै कहीँ भेट्दाखेरि एउटा साह्रै राम्रो हाम्रो पारिवारिक सम्बन्ध भएको कारणले गर्दाखेरि मैले उहाँको नाम किन पनि खुलेर रेखेँ भने मन जितेको छ नि त होइन। उहाँका व्यवहारहरू, उहाँले चाहिँ जनतालाई गर्नुपर्ने एउटा चाहिँ नेताले गर्नुपर्ने व्यवहारहरू देखेर म पनि प्रभावित छु। तर यति भनिरहँदा सुदन किराँतीको पार्टी चाहिँ अब कस्तो, सुदन किराँतीजीको पार्टी कस्तो भइसक्यो भने अब विकास गर्न सक्दैन जस्तो भइसक्यो क्या। उहाँको त्यहाँको जनताले त हेरिसक्यो नि पुराना पार्टीको, अब एकचोटि हर्कपथ हेरौँ न भनेर ठुलो एउटा चाहिँ अपर्च्युनिटी दिइरहेको अवस्थामा जितेन बान्तावाले सुदन किराँतीको नाम लिनु भनेको स्वाभाविक हो। अब उहाँले बाटो मोडेर पुरानाले गर्न सक्दैन होइन। यदि मैले विकासको गति दिनु छ भने उहाँले अब के विचार राख्नुहुन्छ भन्ने एउटा धारणा मैले राखेँ हुँ। किनकि मैले
भनेपछि तपाईँको आशय चाहिँ अब सुदन किराँती माओवादीमा होइन, अब श्रम संस्कृति पार्टीमा चाहिँ आवश्यक छ, श्रम संस्कृति पार्टीमा आउनुपर्छ सुदन किराँती जस्तो व्यक्तित्व, सुदन किराँती जस्तो नेता चाहिँ भन्न खोज्नुभएको।
हो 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 सुदन किराँती जस्तो नेता श्रम संस्कृति पार्टीमा आउनुभयो भने हामीलाई धेरै राम्रो हुन्छ
हामीलाई मात्रै हो कि तपाईँलाई मात्रै हो कि जनतालाई?
होइन। त्यही त हामीलाई अथवा पार्टीलाई होइन, पार्टीको फाइदा नहेरौँ, जनतालाई धेरै फाइदा हुन्छ।
पार्टीलाई त फाइदा होला, जनतालाई पनि फाइदा हुनु पऱ्यो नि, जनतालाई विकासको हिसाबले।
त्यहाँ विकासको हिसाबले भोजपुरे जनतालाई धेरै फाइदा हुनेवाला छ। किनकि उहाँ त गर्नु चाहन्छ, तर बजेट छुट्याइदिने टाउकोमाथि अर्कै मान्छे बसिया छ होइन। यति लैजा भनेर दिएको दान जति पनि बजेट पाउनुहुन्न उहाँले होइन। अनि कसरी उहाँले भोजपुरको विकास गर्नु सक्नुहुन्छ? त्यही भएर आउनुहोस्, मिलेर जाउँ, हाम्रो भन्दा पनि भोजपुरेवासीको भविष्य हेरेर आउनुहोस् ल। हामी तपाईँलाई स्वीकार्न तयार छौँ, तपाईँले रोज्नुहोस् न त लु पद पनि कुन रोज्ने, कहाँको रोज्ने,
छानी छानी रोजी रोजी
छानी छानी रोजी रोजी काम गर्छु भन्ने व्यक्तिलाई त दिनु परेन ठाउँ होइन।
हो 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 हो।
त्यही भएर कारणले आउनुहोस् सुदन किराँतीजी, हामी त तपाईँलाई welcome गर्छौँ, तपाईँहरू आउनुहोस्, तपाईँहरू जस्तो व्यक्ति आउनुपर्छ। यदि तपाईँ चाहिँ पार्टीभन्दा देशलाई माथि बोकेर हिँड्न चाहनुहुन्छ भने तपाईँलाई हाम्रो श्रम संस्कृति पार्टीले स्वागत गर्न आतुर छ।
हजुर, अब हामी मिडियाले कसैलाई उचाल्दैन बोक्दैन मात्रै पनि बाहिरबाट आएका आलोचनाहरूलाई पनि तपाईँहरूसम्म पुऱ्याउँछौँ।
हजुर।
कहिले के भन्छन् भन्दाखेरि मेयर साहबलाई पनि सानो सानो कुराहरू पनि स्ट्याटस लेखिरहनुहुन्छ, नलेख्दै हुन्थ्यो भन्ने धेरैको डिमान्ड भइरहँदाखेरि जितेन बान्तावा पनि रुखो भयो, घमण्डी भयो होइन, यो तरिकाले पार्टी चल्दैन होइन। तपाईँको यो श्रमदाता भनेको कुनै ज्याला मात्रै गर्न आएको होइन, आफ्नो स्वेच्छाले गर्न आएको हो, सकेको काम गर्छ होइन। यसरी हप्काएर दब्काएर खरो स्वरले गर्दाखेरि भड्किन सक्छ है भनेर गुनासो पनि कता कता सुन्ने गरिन्छ।
हजुर हजुर।
तपाईँ के घमण्डी हो? तपाईँ रुखो हो?
होइन, त्यो घमण्डी रुखो हो। म फेरि जिम्मेवारीमा चाहिँ घमण्डी र रुखो छु होइन। बाँकी हाँस्नुपर्ने, खेल्नुपर्ने, गाउनुपर्ने होइन, त्यो ठाउँमा त आफ्नो ठाउँ छँदैछ नि। तर हामी अब त्यसरी चर्को स्वरले बोल्नुको पछाडिको चाहिँ तपाईँको रहस्यहरू, तपाईँको भिजनहरूलाई गलत तरिकाले बुझिदिनु भयो भने काम अगाडि बढ्दैन। फिल्डमा भनेको जोसिनुपर्छ, कराउनुपर्छ, खट्नुपर्छ। अब सामाजिक सञ्जालबाट प्रतिक्रिया दिने मान्छे त्यसरी नै आउनुहोस् न त, तपाईँहरूको नरम वचन र बोलीमा नै काम गरौँ, हेरौँ कतिको गर्नुहुँदो रहेछ। हामीलाई खरो देख्ने, हामीलाई घमण्डी देख्ने, हामीलाई चाहिँ त्यो देख्ने व्यक्तिहरू आउनुहोस् निक्लेर। केही नबोल्ने मान्छेको पछि लाग्दाखेरि यो देश कहाँ पुग्यो अहिले होइन? तर हामी त पटक पटक म कहाँ छु, कता छु, म के गरिरहेको छु, मेरो स्थिति कस्तो छ, तपाईँलाई जानकारी दिनु भनेको तपाईँहरूलाई सचेत बनाउनु हो क्या। हामीले तपाईँलाई छलेर ढाँटेर झुक्क्याएर काम गर्ने भए त हामी पनि महिनामा एकचोटि लेख्थ्यौँ, खोपीभित्र बसेर कता छ नि होइन, हर्क साम्पाङ कता छ, जितेन बान्त कता छ, तपाईँको श्रमदाताहरू कता छ, महिनामा एकचोटि ढुङ्गा बोकेको मात्रै देखाइयो भने त तपाईँहरूले त कामै देख्नुहुन्न। त्यही भएर राम्रो कुरा चाहिँ पारदर्शिताको हिसाबले अगाडि बढ्नुपर्छ। अनि त्यो घमण्डी छ, यो धेरै चर्को बोल्छ भन्ने चाहिँ यो जिम्मेवारीले हामीलाई त्यो बनाएको। तर हाम्रो मनमा कसैप्रति लज्जित गर्ने, कसैलाई दबाउने, कसैलाई हप्काउने, कसैलाई डप्काउने भन्ने अहिलेसम्म कुनै श्रमदातालाई सोध्नुहोस्, त्यो पाउनु भएछ भने मेरो कान काट्छु।
त्यो होइन। तर के जस्तै के भन्छन् भन्दाखेरि मेच्योरिटी हुनु पर्यो होइन, मेच्योर हुनु पर्यो। अब धानमा चामल नलागिन्जेलसम्म बाला ठाडो हुन्छ होइन, झुक्दैन, झुक्न जान्दैन होइन, ठाडो हुन्छ। हावा आओस् कि हुरी आओस् कि होइन, असिना परोस् कि पानी परोस्, धानको बाला ठाडोको ठाडो हुन्छ। जब धानको बालाभित्र चामल पस्छ त्यसपछि तपाईँको त्यो निहुरिन थाल्छ होइन। जस्तै तपाईँहरूको यो जस्तै अहिले श्रमशक्ति पार्टीमा पनि अपरिपक्व होइन, आला काँचा धेरै भए, अब अनि परिपक्व हुनु पर्यो।
होइन, यस्तो छ।
अनि आज के बोल्दै गर्दाखेरि आज बोल्दै गरेको शब्दले भोलि गएर कसैलाई इम्प्याक्ट कस्तो खालको असर पर्छ, पार्टीलाई कस्तो खालको असर पर्छ, यो जितेन बान्तालाई मात्रै हेरेर हुँदैन, हर्क साम्पाङ आफूले मात्रै हेरेर हुँदैन, अथवा आरएनजीले मात्रै हेरेर हुँदैन। तपाईँले बोलेको शब्दले अथवा आरएनजीले बोलेको शब्दले अथवा त देवराजजीले अथवा तपाईँको समीरजीले अथवा प्रसादजीले अथवा हर्क साम्पाङजीले नै बोलेको शब्द चाहिँ श्रमशक्ति पार्टीको हुन्छ। त्यस कारणले पार्टीले असर गर्छ कि भन्ने हुन्छ क्या।
होइन, हामीले त त्यस्तो असर पुग्ने गरी कसको विषयमा बोल्यौँ हौ? जसले चाहिँ यो देश बनाउँछौँ, यो देशको नेतृत्व गर्छौँ, जनताको सेवा गर्छौँ भनेर चुनाव जितेकाहरूको हामीले खण्डन गर्न नपाउने भन्ने कहाँ लेखिएको छ?
तर मेयर साहबले त भन्नुभएको छ त, के अरे हामीलाई कसैले गाली गर्नुहुन्छ भने जवाब गाली नगर्नु,
होइन, गाली गर्नेलाई हामीले कहाँ गाली गरेका छौँ त? हामीले त जो चाहिँ सरकारमा रहेर, जो चाहिँ कर्मचारी भएर, सार्वजनिक पद धारणा गरेर जनताको काम नगर्नेहरूको मात्रै हामीले त खण्डन गरे हो त, आलोचना गरे हो।
सार्वजनिक पद धारण गरेकोलाई आलोचना अनि स्वच्छ आलोचना गर्न पाइन्छ।
हो, स्वच्छ आलोचना गरेका छौँ त। के हामीले गाली गलौज गरेका छौँ, काट्छौँ मार्छौँ भनेका छौँ, नीच शब्द प्रयोग गरेका छौँ? अब त्यो अस्ति नै भने मैले, त्यो एडिट गरेर अनेक बनाउँछ, त्यो जातिवादीको चाहिँ ट्याग भिराउँछन्, त्यो त त्यो एडिट गर्नेले के गर्छ भन्ने कुरा त्यो कसले खोजेर हिँड्छ होइन? तर हामीले कसैलाई पनि कुनैलाई पनि गाली गर्ने मान्छेलाई चाहिँ हामीले गाली गरेका छैनौँ है। हामीलाई विभिन्न मान्छेले गाली गर्छ, तर फेरि मेरो चाहिँ कस्तो बानी छ भने मलाई च्यालेन्ज चाहिँ नगर्नु। सामाजिक सञ्जालबाट तँलाई सक्छु, तँलाई गोली ठोक्छु, तँलाई काट्छु, मलाई गाली गर म सहन्छु, तर जब म तिमीलाई गोली ठोक्छु र मार्छु भन्छ नि, त्यो व्यक्ति चाहिँ खोजेर फेरि तल लगाउँछु म। चाहिँ त्यस्तो हो। यसलाई चाहिँ मेरो प्रतिशोध साँच्नु, इगो साँच्नु या घमण्ड साँच्नु होला। हाम्रो तपाईँको चाहिँ विचार नमिल्ला, त्योतिर म जाँदिनँ, तर तेरो परिवार सक्छु, तँलाई काट्छु, तँलाई गोली हान्छु र मार्छु, यी यतिवटा शब्द चाहिँ जितन बान्ताले सुहाउँदैन। फेरि गल्ती के हो त मेरो? म भ्रष्टाचारी हो कि मैले तिम्रो ऋण खाएको छु होइन? कि मैले कसैको ऋण खाइदिएको छु भने आउनु पर्यो, जितेन बान्ताको यति ऋण छ, मेरो तिरेको छैन, त्यसैले यसलाई काट्नुपर्छ, त्यसैले मार्नुपर्छ भन्ने हिसाब छ भने आउनु हिसाब लिएर। तर जितेन बान्ताले विदेशमा बस्ने होस् या स्वदेशमा बस्ने होस्, काट्छु मार्छु र तेरो परिवार सक्छु, यति भन्नेलाई चाहिँ छोड्दैन फेरि। किनकि यो चाहिँ नियमभित्र परेन, यो कानुन संविधानभित्र पनि परेन क्या। काट्छु र मार्छु भन्ने चाहिँ सकियो कि तपाईँ अगाडि आउनुहोस्, तपाईँको केही खाइदिएको छु भने। तर सामाजिक सञ्जालमै आफ्नो धारणा राखेको हिसाबले तपाईँहरू प्रतिशोध साध्नुहुन्छ भने तरिका त्यो होइन। विरोध हामी पनि गर्छौँ, हामी पनि लेख्छौँ, तर सभ्य भाषामा लेखेका छौँ हामीले। हो, यो काट्छु मार्छु तँलाई सक्छु भन्ने कुरामा चाहिँ जितेन बान्तावा घमण्डी नै छ, पछि हट्दैन।
तर तपाईँहरूले पनि यदि मैले देशको भलोको निम्ति गर्दा गर्दै होइन समाजको निम्ति भलो काम गर्दा गर्दै राम्रो काम गर्दा गर्दै कसैले यस्तो धाक धम्की दिन्छ नि, ठिक छ म देशको लागि मर्न सक्छु भन्ने,
होइन, त्यो चाहिँ देशको लागि मार्नुपर्छ मर्नुपर्छ भन्ने व्यक्तिहरूले त्यसरी त्यो दिएको होइन।
ए ए व्यक्तिगत ए
त्यो चाहिँ व्यक्तिगत इगो साध्नेहरूले यो अगाडि बढ्यो होइन, यसलाई बाटैमा छुरा हानिदिनुहोस् पाए हुन्थ्यो होइन।
ए
किसिम किसिमको विरोधीहरू छन् त यहाँ, तर त्यो खालको हो, त्यो खालको इगो साध्ने व्यक्तिहरू चाहिँ देशको लागि भलो चाहने होइनन् होइन।
ईर्ष्याले।
हामी हजुर
तर एउटा गीतले भन्छ नि, म त हिँड्छु मेरै बाटो खुट्टा तान्दै गर भन्छ।
होइन
तपाईँहरू आफ्नो बाटो किन हिँडी नरहने?
होइन, हामी आफ्नै बाटोमा छौँ त। हामी कुन होइन, हामी कसैको यो श्रम संस्कृति भनेको बाटो कसको हो?
खुट्टा तान्ले तान्दै गरोस्, कुरा काट्नेले काट्दै गरोस्।
यो बाटो हाम्रो होइन। हामी हाम्रै बाटोमा छौँ त। कसैको बाटो ओगेट्न छेक्न कसैलाई बार हाल्न हामी गएकै छैनौँ त। हामी त मिल्नुपर्छ मिल्नुपर्छ भन्दै पटक पटक सबैलाई बोलाइराखेको, आउनुहोस् आउनुहोस् भनेर बिचरा मेयर साहब 400-500 किलोमिटर धारा आउँदाखेरि पनि वास्ता नगर्ने, अनि फेरि धरानमा गएर आनन्दले आफ्नो काम गरिरहेको व्यक्तिलाई होइन मेयर साहब आउनुहोस् न मिल्नुपर्छ। को चाहिँ मिल्ने त? केन्द्रमै आउँदाखेरि तपाईँको 1 किलोमिटर धारा मेयर साहब हामी मिल्नुपर्छ भनेर कोही नआउने, अनि मिल्नुपर्छ मिल्नुपर्छ भन्दै हामीसँग चाहिँ कम्पिटिसन गर्न खोजिराख्नु भएको छ। हामी त कसैसँग कम्पिटिसन गरेका छौँ न, श्रमदान गरेर कम्पिटिसन गरिरहेको हो नि हामी त।
अनि तपाईँहरूको भनेको आशय चाहिँ चारो हालेर बल्छी थाप्ने अथवा बल्छी चारोभित्र बल्छी लुकाएर माछामा पोखरीमा डुबाउने भन्ने जस्तो होइन, किनभने बाहिरबाट चाहिँ मिल्नुपर्छ मिल्नुपर्छ आह्वान गरेर भित्रबाट जरा काट्ने भन्ने खोज्नु भएको हो।
हो अब हो अस्ति अब यो तपाईँको 24-25 गतेको तपाईँको जेनजी आन्दोलन पछिको ठ्याक्कै त्यही भयो। सामाजिक सञ्जालमा चाहिँ ओहो मेयर साहब हो है तपाईँ राम्रो भन्ने, पछि ल नि त म हर्क साम्पाङ चाहिँ तपाईँको 500 किलोमिटर धाएर काठमाडौँ आउँदाखेरि पनि म जिम्मा लिन्छु देशको भन्दाखेरि ती मान्छेहरू लुकेर बस्यो, सुशीला कार्की नै सही हो भनेर हिँड्यो क्या। अहिले चाहिँ हर्क साम्पाङसँग मिल्नुपर्छ भन्ने व्यक्तिहरूले त्यतिखेर हर्क साम्पाङलाई अगाडि बढाउँ भनेको भए के हुन्थ्यो त? त्यतिखेर खोइ त उहाँहरूले आफ्नोपन देखाएको। अहिले चाहिँ हामी मिलेन, यो मिलेन, तपाईँहरूले सहयोग गर्ने ठाउँ चाहिँ नदेख्ने, सहयोग गर्नुपर्ने ठाउँमा सहयोग नगर्ने होइन। सधैँ हामीलाई मिल्नुपर्छ मिल्नुपर्छ, ल आउनुहोस् न त, मिल्ने भए मिलाउ न त, के पर्खेर बस्नु भएको छ?
श्रम संस्कृति पार्टीमा welcome छ।
Welcome छ, त्यत्रो देशैभरि विदेशैभरि फैलिसक्यो, अझै पनि आउनुहोस् भनेर बस्ने कि आउने? अब तपाईँहरू आउँ, मिल्नु मिलौँ, यो भन्न चाहन्छु म।
श्रम शक्ति पार्टीमा रोजी छानी पद।
रोजी छानी छ, रोजी छानी तपाईँ, तर फेरि टाइसुट कसेर बस्ने खालको आउनु भने चाहिँ काम छैन यहाँ।
काम गर्ने खालको हुनु पर्यो, पसिना बग्ने खालको हुनु पर्यो
धुस्रै मुस्रै हातमा पसिना फ्याल्ने, हातमा सातपत्र फुट्ने गरी काम गर्नु पर्यो, आउनुहोस्। तर तपाईँको के हो, समावेशिताको नाममा जाति धर्म खोइ के सोधेर चाहिँ हामी आउँदैनौँ है। तपाईँहरू आउनुहोस्, सबलाई welcome छ, सबलाई छिराउने हो।
सबैले।
भट्टा
तर श्रम शक्ति पार्टीमा अलिकति क्षेत्री ब्राह्मणको उपस्थिति कम भयो, कम छ भन्ने कुरा पनि आइरहेछ क्या।
होइन, यो रोग त हाम्रो पार्टी खोलेर हाम्रोमा मात्रै होइन के, तपाईँको अघिल्लो पार्टीकोमा नि हेर्नुहोस् न समावेशिता जिरो छ। तर हामीले त खुल्ला छोडिदिएको छौँ, तपाईँको दम देखाउनुहोस्, काम गर्ने क्षमता देखाउनुहोस्, तपाईँलाई कुन मनपर्छ पद आउनुहोस्। अनि यो चाहिँ जातिवादी पार्टी भयो त।
होइन, तपाईँको के छ भने तपाईँहरू आउनुहोस् कि आउनुहोस् भनेर नतान्ने, अब म छु भनेर छाती फुलाएर नआउने, अब जो जो अगाडि आउँछ त्यसलाई त राखिन्छ होइन।
होइन, हजार पटक हामीले सामाजिक सञ्जालमा यो है व्यक्तिगत नम्बरहरू तपाईँले चाहिँ यसमा सम्पर्क गरेर आउनुहोस् भनेर हामीले आह्वान गरेको छ, विभिन्न मिडियाले फुकेको छ।
आह्वान गरेकै हो, आउनुहुन्न त के लाग्छ?
अब तपाईँहरू घरमै कोठाभित्र सुतेर जातिवादी बनाउँदै बस्नुहुन्छ त तपाईँलाई कसले चिन्ने, कसले एक्सेप्ट गर्ने, कसले चाहिँ समावेश गर्ने त?
त्यही जातिवादी आरोप लाउने हेर्नेलाई नै तपाईँहरू भन्नुहुन्छ आउनुहोस्, welcome छ, समावेशी बनाउनुहोस्, तपाईँ आएपछि समावेशी हुन्छ।
हो हो, आउनुहोस्, welcome छ। तपाईँको क्षमता के हो? हो, तपाईँ आउनुहोस्, तपाईँ आएपछि समावेशिता हुन्छ र तपाईँले गर्न खोजेको समावेशिता को हो ल तपाईँले पनि गर्नुहोस्, सिफारिस गर्नुहोस्, मान्छे ल्याउनुहोस्, सबैलाई ठाउँ छ, सबलाई welcome छ।
सिफारिस गर्नुहोस्, मान्छे ल्याउनुहोस्, सबैलाई ठाउँ छ।
यो त सबै सारा नेपालीको पार्टी हो क्या, सारा श्रमदाताको पार्टी हो, सारा नेपालीको पार्टी हो। यो जातिवादी ट्याग भिराउन आवश्यकै छैन।
हस् हस्, thank you sir.
पहिला मासु नै किनेर
मासु, टमाटर बाँकी छ आजको लागि, प्याज बाँकी छ
अरू सबै छ, तेल मात्रै हुन्छ, प्याज पनि छ।
आज, तेल र
तेल र त्यो चाहिँ भोलि क्लियर गरिहाल्नु पर्छ। तेल र तपाईँको मासु अनि जिरा पनि
हुन्छ भनेर आज तुको तु म 10 काम छोडेर पनि यो फिल्डमा आएको छु। र यो यस विषयमा बुझ्दाखेरि चाहिँ अब सधैँ श्रमदाताहरू हुनु भएन, तर उहाँहरूले चाहिँ ज्याला दिनु पऱ्यो, हाम्रोबाट 15-20 जना चाहिँ ज्याला दिएर हाम्रो मान्छे लगाउँछौँ भन्नुभएको रहेछ। बाँकी कुरा चाहिँ हाम्रो राजमान दाजुलाई थाहा छ। के हो खास कुरा भन्नु त?
यो कस्तो भन्दाखेरि अस्ति चाहिँ यही केही साथीहरूलाई चाहिँ बुझ्दाखेरि उहाँहरूलाई एक त्यसको जुन अब हामी चाहिँ यसको बनाउने सोचेको छ, त्यसलाई चाहिँ अब पछि चाहिँ हामीले सफा गर्न सकेपछि एउटा चाहिँ नेपालकै नमुनाको गार्डन। अब हाम्रो योजना अब टियुले के गर्छ, अब निरीक्षण गर्ने मान्छे भएन भने
अन्त हान्नु त 432 भने कहिले डुबिसक्नु बाघ लाग्छ अरे फेरि यहाँ होइन।
बाघ बाघ त छैन होला बुढा।
अँ अनि हो यहाँ कति सोध्नु न मान्छेलाई, यहाँ यतै हिँड्न बच्चा काटेको छ अरे। अनि तर मान्छेले आजसम्म के गरेको छैन, यस्तो गोरु मारेर यहाँनिर होइन।
चितुवा छ,
अनि
त्यो होला, त्यो ऊवाला पाटे बाघ त छैन र यहाँ।
अँ चितुवा अनि गोरु माऱ्यो अरे, बाख्राहरू 7वटा मारिसकेको छ होइन, कुकुर।
चितुवा होला, त्यो त यहाँ पाटे बाघ भन्ने चाहिँ छैन, चितुवा होला।
अनि यो बाघ भएको ठाउँमा बस्ने ठाउँ पुग्नु अझै 1 महिना लाग्छ भनेको कति सानो ठुलो ठुलो झोडी।
यत्रो ठाउँमा त यो त नि
अँ यहाँ त अनि तपाईँ यहाँ सिरिन्जै सिरिन्ज भेट्ने बन्नु यहाँ आउँदै भन्दै अँ
बाघ खानेहरूले। अब यसो पिरो बाहिर होइन गरौँ भयो भने छोड्यौ न त्यो।
ठिक छ,
उता फालिदिनु न त्यो बच्चा।
मैले देख्नेमा हो क्या लास्टमा।
आइदिनु हुन अनुरोध छ। यहाँ चाहिँ यस्तो खालको कटिङ हुन्छ यहाँ पर्सी तपाईँलाई र आउँदाखेरि तपाईँहरूले साथमा काट्ने बेल्चा अनि त्यो यस्तो झार तान्नेहरू पनि छ भने तपाईँहरू कसैसँग त्यो औजार चाहिने भयो यहाँ हामीलाई।
हतियार चाहिँ लिएर नआउनु भन्नु होइन, हातमा पन्जा पन्जा पनि चाहिने भएको छ। हातमा पन्जा, खुट्टामा बुट होइन, बुट नल्याएर पनि काम छैन होइन।
बन्चरो पन्जा अनि खुट्टामा अनिवार्य जुत्ता लगाएर आउने, चप्पल, हतियारहरू अदला बदला ल्याउनु होला, भुत्ते हतियारको काम छैन।
मर्छ यहाँनिर। भर्खर निरोपाते ठुलो लिएर आउनु।
नमस्कार दर्शकवृन्द, म जितेन बान्तवा। आज हामी किर्तिपुरको श्रमदान स्थलबाट यहाँहरूमाझ उपस्थित भएका छौँ र अहिलेको घडीमा हामीलाई विभिन्न देशहरूबाट, विभिन्न माध्यमबाट विभिन्न कुराहरू सहयोग गरेर हर्क साम्पाङ अर्बलेसन टिमलाई ठुलो टेवा पुर्याइराख्नुहुने सम्पूर्ण सहयोगी दाताहरूलाई म एकमुष्ट सम्झिन चाहन्छु। र यसै क्रममा हिजो मात्र मैले टी-सर्टको केही स्ट्याटसहरू लेखेको थिएँ, त्यस पश्चात सहयोग गर्ने दाताहरू 3-4 जना आइसक्नुभयो र उहाँहरूको सहयोगमा 233वटा टी-सर्ट छपाउने क्रम सुरु भइसकेको छ र त्यो माध्यम जारी रहनेछ। यहाँले के के सहयोग गर्न चाहनुहुन्छ, हामीलाई धेरै औजारहरू चाहिने अवस्था छ, हाम्रो हतियारहरू चाहिने अवस्था छ, रुख काट्नेदेखि लिएर सङ्कलन गर्ने मिसिनहरूसम्म हामीलाई चाहिनेवाला छ र झार काट्नेसम्म हामीलाई मिसिन चाहिनेवाला छ। पन्जाहरू पनि हाम्रा चाहिँ हङकङबाट मेरो भेनाहरूले पनि पठाउँदै हुनुहुन्छ र यो कुरा त हाम्रो छँदैछ। र अहिले चाहिँ हाम्रो श्रमदान स्थलमा हाम्रो भोजपुर निवासी हाल ललितपुर सुनाकोटी बस्नुहुने सुरेन्द्र राईज्यूले श्रमदाताहरूलाई आवश्यक भनेको चाहिँ पानी र खाजा भएको हुनाले अहिले उहाँले पानी र खाजाको लागि सहयोग गर्न चाहनुभएको छ। केही कुरा सुरेन्द्र राई सरबाट रखाएर हामी त्यो रकम हस्तान्तरण कार्यक्रम गर्नेछौँ र त्यो रकम चाहिँ हामीले ग्रहण गर्ने कार्यक्रम छ। त्यो रकम चाहिँ हाम्रो राजमान मानव दाजुले ग्रहण गर्नुहुनेछ। त्यसपछि मलाई दिँदा भयो अथवा राख्दा पनि भयो, टिममा रहनेछ त्यो पैसा। ल दाजु, तपाईँको थोरै कुरा राखिदिनुहोस् र सहयोग रकम हामी लिनेछौँ।
हुन्छ नमस्ते सबैजनालाई। म चाहिँ सुरेन्द्र राई है, अहिले ललितपुर सुनाकटीमा बसोबास गर्छु। अनि मेरो भनेको आज यो श्रम संस्कृति टोलीमा यो पार्टीमा चाहिँ अब फर्स्ट टाइम हो यो मेरो श्रम। आज आफै पनि यहाँ उपस्थित भएको छु।
अनि यो जे होस् अभियानमा पहिलेदेखि नै चासो थियो मेरो, तर आफ्नो घरेसी प्रब्लम र बाहिर नेपाल बाहिर भएको कारणले त्यति पार्टिसिपेट हुनु पाइनँ। आज धेरै खुसी लाग्यो सबैजनालाई यहाँ भेटघाट गर्नु पाउँदाखेरि।
हजुर
अनि यहाँ मेन त हाम्रो अब श्रम त गर्न आइन्छ, तर अब कति साथीहरू भोकै हुन्छ, प्यासी हुन्छ गर्मीले, तर खाजाको लागि थोरै सहयोग गर्नु आज चाहिरहेको छु।
हजुर हजुर
यो सहयोग चाहिँ यहाँ दाइलाई, के भन्नुभयो दाइको नाम, यो राजमान दाइलाई यो 10,000 आजको खाजा खर्च चाहिँ राजमान दाइलाई है।
हजुर राजमान कति छ दाजु, कति? ल 10,000 ताले। ल खाजा पानी खर्च ल देखाइदिउँ है। 10,000 हाम्रो सुरेन राईज्यू भोजपुर र हाल सुनाकोटी ललितपुर बसोबास गर्नुहुने सरले चाहिँ 10,000 हामीलाई खाजाको लागि दिनुभएको छ। अरू केही भन्नु छ?
अरू केही छैन। अब हाम्रो अब श्रम कन्टिन्यू गइ नै रहेछ। यो हाम्रो कीर्तिपुर युनिभर्सिटीको यो झाडी फाड्ने काममा चाहिँ हामीले सबैले सहयोग गर्नु पर्ने अवस्था रहेछ। जति पनि हाम्रो साथीहरू हुनुहुन्छ काठमाडौँ भ्यालीमा, अब बाहिर त अब के भनौँ है, भ्यालीभित्र जति पनि हुनुहुन्छ सहयोगको अपेक्षा छ, सबैजना आइदिनु होला, श्रममा जुट्नु होला।
हजुर
यो जति पनि यहाँको कीर्तिपुर युनिभर्सिटीमा जति पनि अब यो नचाहिने झाडीहरू छ सबै फाडेर सफा बनाऊ, हाम्रै लागि, भावी हाम्रो सन्तानको लागि भन्ने चाहन्छु है।
हजुर।
यति नै हो मेरो।
र देश तथा विदेशबाट हामीलाई ठुलो सहयोग भइरहेको छ, पुगिरहेको छ। हामी सम्पूर्णप्रति कृतज्ञ छौँ र श्रमदाताहरूको टोलीबाट एकचोटि सबैलाई जय श्रमदान भनेर उहाँलाई अभिवादन गरौँला। जय श्रमदान, जय श्रमदान, जय श्रमदान। हस्, धन्यवाद।